कराउन मात्रै हो सरकारै भइरै हो। हामी महिला कराउन मात्रै हो सरकारै भइरै हो। कागजमा त लेख्या छ लेखाउन, व्यवहारमा सकेन देखाउन। महिला हिंसा भो, महिला हिंसा भो, हामी महिला कराउन मात्रै हो सरकारै भइरै हो। हामी महिला कराउन मात्रै हो सरकारै भइरै हो। दाइजो प्रथा प्रचलित भएको छ, कतिको त ज्यान समेत गएको छ। महिला हिंसा भो, महिला हिंसा भो, हामी महिला कराउन मात्रै हो सरकारै भइरै हो। हामी महिला कराउन मात्रै हो सरकारै भइरै हो। मनको पीडा कसले पो देख्छ यहाँ, महिला भएर महिलालाई हेर्छ यहाँ। महिला हिंसा भो, महिला हिंसा भो, हामी महिला कराउन मात्रै हो सरकारै भइरै हो। ए हामी महिला कराउन मात्रै हो सरकारै भइरै हो।
जन्तीहरू नि अहिलेसम्म नि आएनन्, खाना कसले बनाएको होला? ए नानी, बेहुलीले कसले तयारी गरिदिएको छ? छिटो लिएर आऊ त। सबैजना आफ्नै आफ्नै व्यस्त छन्। ए नानी, खाना कसले तयार गरिदिएको छ? जाऊ त सोधेर आऊ।
रामे अङ्कल, ए रामे अङ्कल, खानाको के कस्तो व्यवस्था गर्नुभएको छ? जन्तीहरू नै आउने बेला भइसक्यो, छिटो गर्नु है।
ए खाइ पनि जानु लागिसक्यो, जन्तीहरू अहिलेसम्म नि आएनन्।
ओ आउनुभयो आमा। ए नमस्कार।
ल ज्वाइँ साहब, मेरो छोरीलाई राम्रोसँग पाल्नु। राम्रोसँग घर गरेर खानु।
ए बुढा, हेर त कति धेरै सम्पत्ति दिएको। हाम्रो छोरालाई नि यस्तै सम्पत्ति दिने बुहारी लिएर आउनु पर्छ है।
अँ, यस्तै लानुपर्छ है छोरा।
हुन्छ बाबा।
ए बुढा, हेर त कति धेरै दाइजो दिएका। हाम्रो छोरीको बिहा कसरी गर्ने होला? अलिअलि पैसा भएको पैसा पनि सबै यही छोरीले पढाएर सकियो।
त नि अब के गर्ने, भाग्यमा यस्तै भएपछि।
ल अब उतातिर पनि लाग्नुपर्छ, समय पनि सकिन लाग्यो।
जाउँ न त, ल जाउँ।
बाबा आमा, म एकछिन यतै साथीहरूसँग रमाइलो गरेर आउँछु है।
भरे छिटो आइज है घर।
ल बाबा।
नानी यहीँ बस्छ एकछिन साथीहरूसँग।
ल ल हुन्छ नानी, भरे छिटै घर आइज ल।
हुन्छ। अबि कस्तो जिस्केको हो?
सुशीला सन्चै छौ?
अँ सन्चै छु, तिमी सन्चै छौ?
म पनि सन्चै छु। अरूको बिहे राम्रोसँग भयो जस्तो राम्रोसँग हुन्छ, हाम्रो बिहे कहिले हुने हो?
छ्या, कस्तो जिस्केको यो मान्छे त।
जिस्केको होइन, साँच्चै हो।
अनि मेरो बाबा आमाले त तिमीलाई दाइजो दिन सक्नुहुन्न।
मलाई दाइजो चाहिँदैन, तिमी भए पुग्छ कि।
त्यस्तो भनेर कहाँ हुन्छ?
हुन्छ, म भोलि तिम्रो हात माग्न आउँछु कि।
त्यसो भए माग्न आऊ न त।
ए ल, अरू भन।
सबै ठिकै छ।
भोलि तयार भएर बस, म आउँछु।
घर जाने होइन?
जाउँ।
सुशीला घर जाने होइन?
के गरेर बसेको हौ?
यत्तिकै गफ गरेको साथीसँग।
को हो त नि तिम्रो त्यो हितमा?
साथी मात्रै हो, त्यस्तो नराम्रो होइन।
हामीसँग भन्नुहुन्न र?
रुख सक्ने नै होइन कि? हितमान बाई बाई, राम्रोसँग जाऊ है।
ल ल, म भोलि तिम्रो हात माग्न आउँछु। ल केटा, म गएँ।
बाई बाई जाऊ है।
आमा बाबा
यही हो तेरो आउने टाइम?
होइन,
कति ढिलो आएको, खाना पनि चिसो भइसक्यो। ल बस।
साथीहरूसँग रमाइलो गरेको एकछिन। बाबा, तपाईँसँग सानो सल्लाह गर्नु थियो।
के सल्लाह हो भन्न त?
मलाई पल्ला घरे दिपेसे अङ्कलको छोरी मन पर्यो, भोलि हात माग्न जाने भनेको।
के भन्छ यो?
कहाँ त्यस्तो भनेर हुन्छ? त्यस्तो दाइजो दिन नसक्नेको छोरी पनि ल्याउने हो? आज देखिनस् कति धेरै सम्पत्ति ल्याएर बिहे गरेको, त्यस्तै केटी ल्याउने हो। धेरै कुरा नगर त।
मलाई दाइजो साइजो चाहिँदैन भनेको छु, भोलि हात माग्न जाने खुरुक्क।
म तँलाई एउटा केटी खोजिदिन्छु, त्यस्तो केटीसँग बिहे गर्नु पर्दैन। मैले खोजेको केटीलाई बिहे गर्ने तैँले, बुझिस्?
म त गर्दिनँ, म सुशीला बिना बाँच्दिनँ, म गएँ, मलाई त्यही चाहिन्छ।
फेरि भएको एउटा छोरा पनि मर्छु भन्छ, यति सम्पत्ति ल्याएर बसी बसी खाउला भनेको त दिनौँ दुःख दिने भयो नि यसले त।
तैँले गर्दा यो सबै भएको। सानोमा अहिले यस्तो नगर त्यस्तो नगर भनेको भए यस्तो हुन्थेन, सबै तैँले गर्दा भएको यस्तो।
तिमीले थर्काएको भए नि त हुन्थ्यो त। अब सबै दोष मेरै टाउकोमाथि थुप्राइदिए भइहाल्यो नि। अब माग्न जाने त होला नि। ल हिँड फकाउन। ए छोरा छोरा ढोका खोल त बाबु, त्यही केटी माग्न जाउँला कि भोलि बिहानै।
यस्तो पो हो त बाबुआमा भनेको, छोराछोरीको इच्छा पुरा गर्ने।
यो तिमीहरूको आमा छोराको कुरा हो, म यसमा पर्दिनँ है।
अब के गर्ने त, एउटा भएको छोरा नि मर्छु भन्छस्, कता ज्यानै फाल्ने होस् कि पिरै पर्यो। ल हिँड्जाम। ए बुढा, छोराले बिहा गर्ने भनेर आँटिहाल्यो, अब यसो पैसा सैसा पनि खोज्ने होला, दाइजो दिन्छु भने भने छैनन्।
मलाई दाइजो साइजो चाहिँदैन भनेको छु, त्यही भए पुग्छ।
अब के गर्ने त, माग्न जाने त होला, भोलिको तयारी गर्नुपर्छ।
सुशीला बिना म बाँच्दिनँ।
ल जाउँ न त सुतौँ।
त्यो हितमानले नि मलाई कस्तो पिरमा पार्यो, बिहे गर्छु पो भन्छ त। आमा बालाई कसरी भन्ने, त्यही माथि हाम्रो उमेर पनि पुगेको छैन। आमा बालाई नि भन्न नि डर लाग्छ, के पो गर्ने होला। हुन त जे पर्ला पर्ला भन्छ आज बाबालाई।
ए बुढा, छोरी कता गयो रे? अहिलेसम्म नि आइन, यति राति भइसक्यो।
आमा बाबा,
के भयो छोरी यति राति? यति राति हो आउने टाइम तेरो? राति छोरी मान्छे भएर राति राति हिँड्ने हो?
तिमीहरू राति राति हिँड्नु हुँदैन।
अबदेखि हिँड्दिनँ कि आमा, नकराउनुहोस् न।
ल ल हुन्छ, अब खाना खा।
बाबा एकछिन हजुर उता जानुहोस् न, आमासँग सानो काम छ। आमा, मलाई यो हितमानको परिवार माग्न आउँछु भनेका छन्।
के हो? के भन्छ यसले? ए नानीको बुवा, नानीको बुवा भित्र आउनुहोस् त।
के भयो?
भोलि छोरीलाई हितमानको परिवारले माग्न आउँदैछन् रे।
के हो, साँच्ची हो छोरी?
हो बाबा, मलाई हितमानको परिवारले माग्न आउँछु भनेका छन्।
यति सानै उमेरमा बिहा गर्ने होइन छोरी। हितमानको परिवारहरू धेरै धनी छन्, हामी धेरै गरिब छौँ, हामीले दाइजो दिन सक्दैनौँ। भोलि तिमीलाई त्यही दाइजोको कारणले कुटपिट गर्यो भने भन त हामी के गर्ने?
यहाँ आमा यस्तो कुरा नगर्नुहोस्, म त हितमानसँगै बिहे गर्ने हो।
ल ल, भोलि माग्न आइसी हेरौँला नि।
ल ल, अब भोलि तिम्रो बिहा त्यहीसँग गरिदिउँ। ल ल, भोलि माग्न आउँछु भने रे। ल अब बिहेको तयारी पनि गर्नुपर्छ। ल जाउँ।
ए कान्छा, कान्छा, ए कान्छी,
हजुर।
जाउ त बाहिर को आएछ हेर।
ए नमस्ते नमस्ते, आउनुहोस् आउनुहोस्। आज हाम्रो घरबाट कता पाल्नुभयो, आउनुहोस्। ल आउनुहोस्, बस्नुहोस्।
के कामले आउनु भएछ त नि?
अब म त तिम्रो छोरीको हात माग्न आएको।
हजुरहरूको बोली खेर जान दिनु भएन के रे अब?
अब केटाकेटीको मनसाय पनि बुझ्ने पो हो कि?
के छ छोरा विचार?
म त राजी छु बाबा।
नानी तिम्रो विचार के छ?
आमा, म पनि तयार छु बिहे गर्न।
ल अब केटाकेटी तयार भएपछि त यसो इज्जत पनि राखिदिनु हुन्थ्यो कि?
अब हाम्रो अवस्था हजुरहरूले बुझ्नु भएकै छ के अरे। अब अलिअलि पैसा भएको पनि छोरीलाई पढाएर सकियो। अब छोरीलाई पढाएर जागिर खाने बनाइदिएकै छौँ के अरे, यही नै हो।
ल न त टिका लगाइदियो, किन बेर गर्नु, हामी तपाईँको छोरी आजै लिएर जान्छौँ।
ल।
राम्रोसँग मेरो छोरीलाई पाल्नुहोस्, पाले पाप मारे पुण्य भन्छन् के अरे। आजबाट हजुरकै हातमा भयो मेरो छोरी। ल छोरी राम्रोसँग घर गरेर खाए।
नरुनुहोस् न आमा, किन रुनुभएको?
पर्दैन पर्दैन, ल जाम जाम, ल त सम्झिने जिउ।
आमा गएँ है।
ए बुहारी, चियाले त खानु पर्यो।
हुन्छ आमा, बस्दै गर्नुहोस्, म आउँछु। बुवा लिनुहोस् चिया, आमा लिनुहोस्।
के पाकेको चिया यस्तो खल्लो न खल्लो, चिनी हाल्न सकिनस्? आफ्नै घर जस्तो ठानिस् कि के हो? चिनी त जति भन्ने नै थियो है, चिनी पनि हालेर नपकाउने यस्तो खल्लो चिया तै खा।
ठिकै त छ त यहाँ त कति गुलिया खान्छस् नि त।
तिमीलाई त जति बेला नि तिम्रै बुहारीको सपना बोल्नुपर्छ है।
त महिला भएर महिलाको अवस्था नबुझ्ने कस्तो महिला होस् है त। म बस्दिनँ, म गएँ गाउँतिर।
छोरो पनि उठेको छैन अहिलेसम्म नि, न त ससुरालीबाट यति दाइजो बोकेर आयो सुतिरहेको छ बिहान डाँडामा घाम आइन्जेलसँग। ए छोरा छोरा उठ, जा तेरो बुढीले पकाएको खल्लो चिया खान।
हजुर आमा। बुढी चिया देऊ त।
हजुर हुन्छ, बस्दै गर्नुहोस्। होइन है बुढा, तपाईँको आमाले मलाई कति साह्रो दुःख दिइसक्नु भएको।
के भएर
पहिल्यै भनेको थिएँ नि मैले त अहिले हुँदैन बिहे गर्न भनेर। आज बिहान पनि चियामा चिनी लगाएको छैन भनेर विभिन्न बहानाले मलाई कराउनुहुन्छ। के चियामा चिनी साँच्चीको लगाएको छैन त?
चिनी लाहा किन र आमाले त्यस्तो गर्नु त नहुनुपर्ने हो।
ए छोरा त यहाँ आइज त, तेरो बुढीसँग धेरै नबस, तँसँग एउटा कुरा गर्नु छ।
तैँले यस्तो गर्नु।
है के भयो आमा?
कस्तो ढङ्ग भएको बुढी लिएर आएकोस् के तैँले? न त चिया पकाउने ढङ्ग छ, न त तरकारी पकाएर नुन हाल्छ त्यसले तरकारीमा, न त भात पकाएर भातै पाक्छ। मैले त भनेको नि त्यसलाई नल्याम भनेर, यति दाइजो बोकेर बसी बसी खाम्ला भनेको, यसलाई खुरुक्क घर पठाइदिए त एउटा धनी परिवारको छोरी ल्याएर बसी बसी खाम्ला।
कहाँ त्यस्तो गर्नुहुन्छ आमा? मैले उसलाई बुढी बनाएर ल्याइसकेको छु, त्यस्तो गर्नु मिल्दैन नि।
अँ तँलाई राम्रो कुरा त कहाँ पच्छ त नि, पानी पनि नरहेछ, कस्तो पानी खान मन लागेको थियो। ए अलक्षिणी के गर्नु लाग्छिस्?
आमा भाँडा माझ्न लागेको केही काम थियो कि?
बिहान बिहानै किन रोछिस्? के गरेर माझेको यो भाँडा? आच्छी आच्छी,
अरे आमा नगर्नु न, सिसा कस्तो त्यो।
खै छोड्दै पानी थाक्छु। आयो मेरो खुट्टामा घोप्यो।
ल
ए छोरा, यो त तेरो बुढी अन्त होला छिनीले मलाई नचो।
आमा के भयो आमा?
बाबु यो त यसले मेरो खुट्टामा सिसा घोपाइदियो।
तँलाई मेरो आमालाई मार्न खोज्छिस्? तँलाई मेरो आमालाई मार्न खोज्छिस्?
होइन त्यो पल्लो घरे साइला जहिले झगडा हुन्छ, आज ध्यान पनि बस्छ।
तँलाई मेरो आमालाई,
यसरी कुट्नुहुन्छ
तँलाई मेरो आमालाई मार्न खोज्छिस्?
के गर्नु उसले यसरी कुट्ने तिमीले?
उसले मेरो आमालाई मार्न खोज्यो।
तिमीसँग हक छ उसलाई कुट्ने?
छैन,
हक बिना उसले कुट्न पाउँछ त? क्या हकले तिमीले उसलाई कुट्यो ल भन।
मेरो आमालाई मार्न खोज्यो, त्यही भएर कुटेको।
खोइ के भयो तिम्रो आमा, के भएछ?
ऊ मेरो आमा खुट्टामा छोयो।
खै साह्रै नै भएन त, गहिरो चोट नै छैन, यसरी कुट्ने हो आफ्नो श्रीमतीलाई? अर्काको छोरीछेरी ल्याएर यसरी कुट्नुहुन्छ? खोइ तिम्रो बुबा कता जानुभयो?
बुबा गाउँ डुल्न जानुभयो।
यस्तो बेला पनि कता गयो होला? हेलो, कहाँ हो तिमी?
हजुर, म यता गाउँतिर छु।
यहाँ घर झगडा गरेर तिमी कहाँ गाउँतिर डुलिरहेको? छिटो झट्टै यहाँ आऊ ल।
ल म आइहालेँ।
अध्यक्षज्यू, मेरो आमा बुवालाई फोन
ए दिपेश, कहाँ छौ तिमी?
हजुर म यता घरमा छु।
ए यहाँ छोरीको घर अलि अलि यहाँ कुरो मिलेन, तिमी यहाँ झट्टै यहाँ चाँडो आइहाल्नु पऱ्यो ल। नमस्कार, तिमी कहाँ गएको हेर त, आज म यहाँ नआएको भए तिम्रो छोरी कुरो परेको पार्ने
छोरी घर जाने
के हुन्थ्यो? तिमी यस्तो बेला पनि जाने? नरौ नरौ आमा भयो, यसरी यसरी रुनु हुँदैन, तिमी पनि यसरी कुट्न नहुने, किन कुटेको यसरी? यसरी कुट्नुहुन्छ?
उसले मेरो आमालाई मार्न खोज्यो, त्यही भएर कुटेको।
आमालाई त्यसो गर्यो भनेर तिम्रो चाहिँ नि अब जीवन साथी तिमीले चाहिँ नि उहाँ गएर हात मागेर लिएर आएको तिम्रो श्रीमतीलाई चाहिँ नि यसरी कुटपिट गर्न मिल्छ?
दाइजो नलायो भन्दैमा मेरो छोरीलाई यसरी कुट्न पाइन्छ?
तिम्रो छोरीको ढङ्ग पनि त हुनु पर्यो नि, केही गर्ने ढङ्ग नि छैन।
होइन होइन, यसरी नलड्नुहोस्, यहाँ लडेर कुरा समाधान हुँदैन। हजुरहरू दुईजना दण्डको के अरे यो सजायको यो काम गरेको सजायको भोगि हुनैपर्छ, भाइदार हुनैपर्छ हजुरहरू, तपाईँहरू दुईजना कारवाही हुन्छ हुन्छ। अनि तिमी चाहिँ नि एउटा महिला भएर अर्को महिलाको मर्म नबुझ्ने कस्तो खालको चाहिँ नि तिमी महिला हो, हेर्नु त, एउटा महिलाको मर्म बुझ्नु पर्दैन? ऊ पनि छोरी, तिमीले त उसलाई त छोरी समान गर्नुपर्छ। उसले तिमीलाई आमा समान गरेपछि त तिमीले छोरी समान गर्नुपर्छ। यसरी नि छोरालाई चाहिँ नि नराम्रो नराम्रो कुरो भनेर हुने नहुने कुरा लगाएर चाहिँ यसरी कुटपिट गर्नुहुन्छ। म जहिले यो बाटो हिँड्छु जहिले झगडा मात्रै गर्छ। तपाईँहरू किन यसरी झगडा गर्ने? अर्काको छोरी चेली लिएर आएपछि त राम्रोसँगले पाल्नुपर्छ नि, यसरी झगडा गर्ने हो?
ओहो अध्यक्षज्यू, मबाट गल्ती भएर रहेछ। बुहारी मलाई माफ गरिदियो है, मैले गल्ती गरेर रहेछु। ल अब मैले गल्ती गरेको हो, म गल्ती गरेपछि म जुन सजाय दिएन पनि म खेल्नको लागि तयार छु।
अबहरू दुईजना सजायको भागीदार हुनैपर्छ। तपाईँलाई थाहा छ, यसरी दाइजो दिएन भनेर अर्काको छोरछोरी कुटपिट गरेमा 3 महिनादेखि 3 वर्षसम्म जेल सजाय र 10,000देखि 25,000सम्म जरिमाना छ। तपाईँहरू दुईजना यसको भागीदार हुनैपर्छ।
बुढी मलाई माफ गरिदियो, मबाट नि गल्ती भएकै रहेछ। अब जे हुनु भइसक्यो अब।
लो हजुरहरूले देख्नुभयो त, दाइजोको कारण चाहिँ नि हाम्रो समाजमा कति नराम्रो नकारात्मक असर पर्ने रहेछ, कति चाहिँ नि हाम्रो समाज पिछडिएको छ, कति चाहिँ नि हाम्रो छोरी चेली पिछडिएको छ। महिला पछाडिनुको कारण नै दाइजो कारण, मेन गरी दाइजो प्रथा, यो दाइजो नदिने छोरी चेली कुटपिट गर्ने मेन कारण नै यही हो। हाम्रो समाजमा कति विकृति फैलिएको छ, कति चाहिँ नि हाम्रो छोरी चेली पछाडिएको छ, हाम्रो समाज कति पछाडिएको छ। हजुरहरूले यस्तो कुराहरू बुझेर दाइजो प्रथाको अन्त्य गर्नुपर्छ है त।
नाम रेशमा विश्वकर्मा। म आजको यस रोलमा चाहिँ सासु आमा, यस नाटकमा चाहिँ सासु आमाको रोलबाट खेलेको छु।
नमस्कार, मेरो नाम चाहिँ विनय परियार। म यो नाटकमा चाहिँ बाउको रोल भएर खेलेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम हितमान विक हो। म यो रोलमा छोराको रोल लिएर खेलेको थिएँ।
नमस्ते, मेरो नाम मनिका विक, म चाहिँ बेहुलीको रोलमा।
नमस्ते, मेरो नाम सरस्वती छेत्री। म चाहिँ यो नाटकमा बेहुलीको आमा भएर रोल खेलेको छु।
नमस्कार, मेरो नाम सुमन विश्वकर्मा हो। म बेहुलीको बाउ बनेर खेल्छु।
नमस्कार, मेरो नाम अर्जुन गुरुङ। म यो रोलबाट जय भएर खेलेको।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ सञ्जिता परियार। म यस नाटकमा चाहिँ गरिब आमाको भूमिका निर्वाह गरेकी छु।
नमस्कार, मेरो नाम दिपेश गुरुङ। मेरो रोल चाहिँ बाबाको थियो।
नमस्कार, मेरो नाम चाहिँ सुशीला परियार। म यो हाम्रो नाटकमा चाहिँ बुहारीको भूमिका निर्वाह गरेको थिएँ।
नमस्ते, मेरो नाम दीपिका गुरुङ। यो नाटकमा म छिमेकीबाट खेलेकी छु।
नमस्कार, मेरो नाम नाजिया गुरुङ। म यो नाटकमा छिमेकी।
नमस्कार सम्पूर्णमा, मेरो नाम सुनिश्चित गुरुङ। म चाहिँ नि यस नाटकमा समाजसेवीको भूमिकाबाट खेलेको थिएँ। धन्यवाद।